प्रमुख राजनीतिक दलहरूबीच राष्ट्रिय सभा गठन प्रक्रियाका विषयमा कुरा मिल्न नसक्दा सरकार गठनमा यसको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। प्रदेश र प्रतिनिधि सभा चुनाव अघि नै राष्ट्रिय सभा गठन सम्बन्धी ऐन जारी भइसक्नुपर्ने भए पनि राजनीतिक दलहरूकै अदूरदर्शिताका कारण राष्ट्रिय सभा गठन प्रक्रिया सम्बन्धी ऐन अझै आउन सकेको छैन। राजनीतिक दलहरूबीच विवाद हुँदा राष्ट्रिय सभा गठन सम्बन्धी ऐन राष्ट्रपतिको कार्यालयमा अड्केर बसेको छ। सत्तासीन दल नेपाली कांग्रेसले एकल संक्रमणीय व्यवस्था अनुसार राष्ट्रिय सभा गठन हुनुपर्ने अडान लिएको छ भने वाम गठबन्धनले बहुमतीय प्रणाली अनुसार राष्ट्रिय सभा गठन हुनुपर्ने माग राखेको छ। यसरी प्रमुख राजनीतिक दलबीच विवाद रहँदा राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेसम्म कुनै निर्णय लिनु भएको छैन। यता कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट राजीनामा समेत दिएका छैनन्। राष्ट्रिय सभा गठन प्रक्रिया, प्रधानमन्त्रीको राजीनामा र सरकार गठनका विषयमा संविधानविद र कानून व्यवसायबीच पनि मत विभाजन देखिन्छ।
प्रतिनिधि सभाको बहुमत ल्याउने जुन सदस्य छ त्यो चाहिँ देशको प्रधानमन्त्री हुन्छ भन्ने व्यवस्था छ त्यसमा। यसको अर्थ राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन सक्दैन, प्रतिनिधि सभाकै सदस्य मात्र प्रधानमन्त्री हुन सक्दछ। र त्यो प्रधानमन्त्री बहुमत ल्याएको छ भनेदेखि बहुमतको लागि चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपतिले नियुक्त गर्ने हो, अरूले होइन। मन्त्री परिषदको सिफारिसको आवश्यकता छैन त्यसमा। निर्वाचन आयोगले निर्वाचनको परिणाम राष्ट्रपति समक्ष पेश गर्ने, बहुमत प्राप्त गर्ने भने चाहिँ छ भनेदेखि बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीलाई चाहिँ के छ भने व्यक्तिलाई चाहिँ संसदीय दलको नेतालाई चाहिँ के छ भने प्रधानमन्त्रीको निम्ति नियुक्त गर्ने। र चाहिँ यदि चाहिँ के छ भने एउटै दलको बहुमत छैन भनेदेखि 76को उपधारा 2 मा चाहिँ के छ भन्दाखेरि दुई दल मिलेर तीन दल मिलेर चाहिँ उनीहरूले आफ्नो सरकार गठन गर्ने। तर धारा चाहिँ के छ भन्दाखेरि 76को धारा 1 र 2 एकैचोटि कार्यान्वयन गर्न सकिन्छ।
राष्ट्रिय सभा गठन नगर्दै सरकार गठन गरियो भने यो अप्राकृतिक हुन्छ, संविधानवादले चिन्दैन, संविधान सम्मत पनि हुँदैन। त्यसै कारणले मैले चाहिँ के लाग्छ भन्दाखेरि पहिला चाहिँ राष्ट्रिय सभाको गठन गर्नु जरुरी छ। सबभन्दा पहिला प्रतिनिधि सभाको गठन हुन्छ। के को लागि, किन चाहिँ राष्ट्रिय सभा गठन गर्न जरुरी छ अथवा संसदको अधिवेशन पहिला कि सरकार पहिला भन्दाखेरि संसद पहिला हुनुपर्छ भन्ने मलाई लाग्छ।
केही संविधानविदले राष्ट्रिय सभा गठनपछि मात्रै सरकार बन्नुपर्ने बताउँदै आएका छन्। केहीले राष्ट्रिय सभा गठनले सरकार गठनमा प्रभाव नपार्ने तर्क राख्दै आएका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनाव भइसकेर परिणाम आएको अवस्थामा नयाँ सरकार गठनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाले राजीनामा दिनु नपर्ने तर नैतिकताका आधारमा राजीनामा दिएको घोषणा गर्दा उपयुक्त हुने कानूनविदहरूको सुझाव छ।
वर्तमान भने चाहिँ जुन काम चलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ उहाँको राजीनामा चाहिँ नैतिकताको प्रश्न मात्र हो, त्यो बाध्यता होइन। संविधानले कसैले दिनै मान्न भने निरन्तर चाहिँ कायम रहिरहन सक्ने अवस्था त रहँदैन नि। त्यसैले पपुलर म्यान्डेट भन्छ अङ्ग्रेजीमा, र चाहिँ आम जनमतको चाहिँ निर्णयको विपरीतमा न कोही चाहिँ एउटा कामचलाउ सरकार बस्न सक्छ, न कुनै किसिमको चाहिँ त्यहाँ के छ भनेदेखि कानुनको संविधानको कमी कमजोरीको कारणबाट चाहिँ त्यो व्यवधान हुन सक्दछ।
संविधानको धारा 76को 1मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने, उसको अध्यक्षतामा मन्त्री परिषद गठन हुने संवैधानिक व्यवस्था छ। त्यस्तै संविधानको धारा 76को उपधारा 1मा प्रतिनिधि सभाको चुनावमा कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त नगरेमा दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था छ। यसर्थ सरकार गठनका लागि राष्ट्रिय सभाको चुनाव हुनुपर्ने बाध्यकारी नियम नभए पनि राष्ट्रिय सभाको सदस्य मन्त्री परिषदमा सहभागी हुन पाउने व्यवस्था छ। सत्तासीन नेपाली कांग्रेसले राष्ट्रिय सभाको चुनावपछि मात्रै सरकार छान्ने बताउँदै आएको छ भने वाम गठबन्धनमा आबद्ध दल नेकपा एमाले र माओवादी केन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पदबाट राजीनामा दिएर नयाँ सरकारका लागि बाटो खुलाउनु पर्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।